करिब 38-39 सालदेखि मैले टिनामा 10 किलो चिनी ल्याएर होलसेल दोकानबाट ल्याएर म खुद्रा बेचेको मान्छे हुँ। एक सुक्खा मोहोरको जिरा मरिच बेचेको मान्छे हुँ। यहाँबाट बिहान 4 बजे उठेर 3 ठाउँमा आगोमा हात तापेर म ठुलदोबार उज्यालो हुनुभन्दा अगाडि ठुलदोबार फुलकिचोर पुगिसक्थेँ।
हजुर हजुर
धेरै व्यवसायको बिचमा पुगिसकेको व्यवसायलाई जहिले पनि समस्या परिरहँदाखेरि कृष्णकुमार गुप्ता अग्रवाल अगाडि उभियो। कोरोनाको अवधिभरि मैले कहीँ पनि चुनावी कुरा गरिएन, म संस्थागत रूपमा उभिएको छु जहिले पनि। त्यही भएर संस्थालाई हामीले बलियो बनाउनुपर्छ, उद्योग वाणिज्य सङ्घको संस्थामा एक ढिका भएर अगाडि बढ्नुपर्छ है भन्ने उहाँले बारम्बार त्यो कुरा पनि भने, मैले पनि मनन गरेँ।
हजुर।
होइन त्यो कुरा मकवानपुर उद्योग वाणिज्य सङ्घ होइन, मकवानपुर उद्योग वाणिज्य सङ्घसँग त्यो काङ्ग्रेसमा प्रवेश गरेको भने जोडिँदैन।
अध्यक्ष बन्नलाई काङ्ग्रेसमा प्रवेश किन हुनुभयो तपाईँ? किन काङ्ग्रेसमा प्रवेश हुनुको कारण भन्नु त नेपाली?
त्यो काङ्ग्रेसमा प्रवेश हुनुको कारणमा तपाईँलाई अस्ति भने मेरो आफ्नो यो व्यक्तिगत कुरा हो। त्यो एउटा न एउटा व्यक्ति एउटा पार्टीसँग पक्कै जोडिएको हुन्छ।
हजुर
म कुनै पनि पार्टीसँग जोडिएको थिएन।
हजुर।
Hit Hetauda Online TV.
नमस्कार, हिट हेटौँडामा तपाईँलाई स्वागत छ। दर्शकवृन्द, कोरोना भाइरसको कारणले गर्दा अहिले विश्व नै अब आतङ्कित छ। कोरोना भाइरसबाट बच्नको लागि बेला बेलामा साबुन पानीले मिची मिची हात धुनुहोला, सेनिटाइजर प्रयोग गर्नुहोला, मास्क अनिवार्य प्रयोग गर्नुहोला भन्दै कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ। मकवानपुर उद्योग वाणिज्य सङ्घको निर्वाचन कोभिडका कारणले गर्दाखेरि स्थगन हुँदै आएको छ। मकवानपुर उद्योग वाणिज्य सङ्घको निर्वाचनलाई केन्द्रित गरेर आजको यो कुराकानी यहाँहरूमा हामी प्रस्तुत गर्दैछौँ। कुराकानीका लागि मकवानपुर उद्योग वाणिज्य सङ्घका वर्तमान उपाध्यक्ष एवं आगामी आसन्न निर्वाचनका अध्यक्ष पदका उम्मेदवार कृष्ण कुमार गुप्ता अग्रवालसँगको कुराकानी यहाँहरूमा आज हामी प्रस्तुत गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
चुनावको अहिले कतिको तलतल लागिरहेछ? कोरोनाका महामारीमा छौँ हामी, होइन? कोरोनाको सङ्कटमा पनि छौँ। उद्योग वाणिज्य सङ्घको चुनावको तलतल चाहिँ कतिको लागिरहेछ?
यसो छ, यो सर्वप्रथम यो तपाईँले गर्नुभएको क्वेसन कस्तो भने चुनाव त हुनुपर्छ। आजभन्दा यो मङ्सिर पुसमै चुनाव भइसक्नुपर्ने, पुस माघमै होइन।
हजुर
तर चुनावभन्दा पनि पहिले त मान्छे बाँच्नुपर्ने छ।
हजुर हजुर
पहिले त हामी बाँचेन चुनाव हो।
हजुर
हामी नै रहेन भने त चुनाव के काम लाग्यो, जनता नै रहेन भने, व्यवसाय नै रहेन भने।
हजुर
सर्वप्रथम कोरोनाको जुन महामारी आयो, यो महामारीको कारणले विभिन्न बेलामा चुनाव सर्दै गयो, डेट सर्दै गयो।
हजुर
अब लास्ट पनि वैशाख 18 गते जुन निर्वाचन, 15 गते साधारण सभा भन्ने हामीले तोकेको थिएँ।
हजुर
12 गते जिल्ला प्रशासनमा सिडिओ साहबले बोलाएर होइन अब यो बेलामा चाहिँ तपाईँहरूको भेला गर्ने 3000-3500 व्यवसायहरू भेला हुन्छ, यो भेला चाहिँ नगर्नुहोस्। हो, हाम्रो पनि दायित्व हो।
हजुर
हाम्रो उद्योग वाणिज्य सङ्घको, हामी प्रतिनिधिहरूको, हामी निर्वाचन उम्मेदवारहरूको पनि एउटा के दायित्व हो भने सर्वप्रथम पहिले त व्यवसाय बाँच्नु पर्यो, आफ्नो व्यवसाय सुरक्षित तरिकाले व्यवसाय गर्न सक्नु पर्यो, त्यसपछि निर्वाचन हो।
हजुर। तर तपाईँहरूकै बिच चाहिँ दुईवटा समूह, एउटा समूह चाहिँ चुनाव हुनुपर्छ भनेर जानुभयो, एउटा चाहिँ हुनु हुँदैन भनेर चाहिँ अथवा यो कोरोना महामारीमा चाहिँ पहिला बाँचौँ भन्ने चाहिँ जुन विवाद भयो व्यवसायीहरूमा चाहिँ यो हुनुको चाहिँ के राजनीतिक हाबी भएको हो, राजनीतिक छिर्या हो अब उद्योग वाणिज्य सङ्घमा?
होइन, राजनीतिक हावी भएको पनि कुनै चरणमा कुनै गुटलाई होला, त्यो आफ्नो ठाउँमा हो, म त्यो कुरा होइन भन्न सक्दैन।
हजुर हजुर हजुर
तर म चाहिँ के भन्छु भने यसै यही साथमा भइरहँदाखेरि सर्वप्रथम त हामी व्यवसाय बाँच्नु पर्यो नि, आफ्नो व्यवसाय सुरक्षित हुनु पर्यो नि, त्यसपछि नै चुनाव हो।
हजुर हजुर हजुर
हो, चुनावमा त मलाई पनि उम्मेदवार हुँ। 6 महिनासम्म म आफ्नो व्यवसाय उद्योग धन्दामा वास्तव ध्यान नदिकन म पनि चुनावमा उभिएको हुँ। मलाई पनि हो चुनाव छिटो भइदियो हुन्थ्यो भनेर मलाई पनि लाग्छ। तर हाम्रो जिम्मेवारी के त? चुनावै सबै कुरा त होइन नि।
हो
हाम्रो त कमसेकम आफ्नो जिम्मेवारीको साथसाथमा हामी आफ्नो जिम्मेवारी सामाजिक दायित्व के हो, व्यवसाय रहेन संस्था रहन्छ, संस्था रहेन चुनाव हुने हो भन्ने कुरा त हामीले बुझ्नु पऱ्यो नि।
हजुर।
तर होइन, गाह्रो भयो, एकदमै गाह्रो हो।
तर गाह्रो भयो नि त, होइन?
त्यो कुरामा व्यक्तिगत रूपमा मैले कुरा गर्ने हो भने गाह्रो भएको हो, समस्या छ। चुनाव भइदिएको भए सजिलो हुन्थ्यो भन्ने हामीले पनि बुझेको छौँ।
महँगो भएर हो अब चुनाव खर्चिलो भयो।
अब चुनाव त्यसो जति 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 लम्ब्यो त्यति महँगो भएर जान्छ, पक्कै हो। त्यो चिज गाह्रो हुन्छ, किनभने चुनाव हो, चुनावमा साथीभाइसँग हिँड्नुपर्ने हुन्छ, उठबैठ गर्नै पर्ने हुन्छ, उम्मेदवारहरूसँग टिम एउटा बनाएर हिँड्नुपर्ने नै हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि खर्च केही न केही पक्कै भइरहेको हुन्छ।
उद्योग वाणिज्य सङ्घ मकवानपुरको जुन निर्वाचन, तपाईँ त अब 3 कार्यकाल कार्य समितिमा अनि 2 कार्यकाल उपाध्यक्ष भएर काम गरिसक्नु भएको छ, व्यवसायीहरूलाई नजिकबाट निहाल्नु पनि भएको छ, कति खर्चिलो छ?
होइन, खर्चिलो त छ। म उद्योग वाणिज्य सङ्घमा 5 कार्यकाल चुनाव लडिसकेँ।
5 कार्यकाल।
5 कार्यकाल चुनाव लडेँ। त 5 कार्यकालमा 2 कार्यकाल चाहिँ सदस्य रहेँ, 2 कार्यकाल उपाध्यक्ष रहेँ।
हजुर
र फर्स्ट कार्यकालमा चाहिँ भर्खरै उभिँदाखेरि फर्स्ट कार्यकालमा चुनाव उठ्दा केही झिनो मतले म पराजित पनि भएको थिएँ।
हजुर।
मैले सुरुवात पराजित भएको पनि मलाई महसुस गरेको
अझै 6 वर्ष, 6 3 18 वर्ष तपाईँले उद्योग वाणिज्य सङ्घमा यो 15 वर्ष तपाईँले नेतृत्व गर्नुभयो।
15 वर्ष पहिले चाहिँ 2 वर्ष नेतृत्व गरियो भनौँ। मतलब चुनावमा लडेँ, व्यवसायहरूको बिचमा घुम्न पाएँ, हिँड्न पाएँ, व्यवसायहरूको समस्या बुझ्न पाएँ, आफूले जानेको कुरा व्यवसायहरूको बिचमा राख्न पाएँ भने म लामो एउटा 15 वर्षको इतिहास छ लगभग।
हजुर।
र उद्योग वाणिज्य सङ्घमा म लगभग 42-44 सालदेखि म साधारण सदस्य पनि हुँ।
40-42बाट।
40-42 सालदेखिको
किन तपाईँले उद्योग वाणिज्य सङ्घको नेतृत्व गर्न तपाईँको धेरै ढिला भएन?
होइन, ढिला भन्यो भन्दा यस्तो थियो, मैले इन्ट्रेस्टै राखेको पहिले यो अलि पछि नै हो, 14-15 वर्षदेखि नै हो।
हजुर।
तर इन्ट्रेस्ट राखिरहँदाखेरि एकैचोटि हामी नेतृत्वमा जानुपर्छ भन्ने पनि होइन।
तपाईँ 40-42देखिको सदस्य, तपाईँ त
सदस्य हुँ म, आफ्नो व्यवसाय काम गरेँ, एउटा संस्थामा सङ्गठित भएँ। तर मैले इन्ट्रेस्ट राखेको भने अघि नै भन्दै 5 कार्यकाल अगाडिदेखि हो म फर्स्ट कार्यकाल
कोही चाहिँ यहाँ एक कार्यकाल कार्यसमिति जाँदैमा चाहिँ अध्यक्ष भइसकेका छन् होइन? अब कोही चाहिँ 5-5 कार्यकालसम्म हुँदा नि उद्योग वाणिज्य सङ्घको नेतृत्व गर्न नपाउनु भनेको त पहुँच नभएको अथवा तपाईँको ब्याकग्राउन्डमा जो हुन्छ नि, तपाईँको एउटा ग्रुप हुन्छ नि, ग्रुप नभएर हो।
होइन। हजुर हजुर, होइन, त्यस्तो होइन। म कस्तो भने एकैचोटि तारेर जानु हुँदैन। म व्यवसाय पनि त्यसै गरी सुरु गरेको, मैले सिकेकै यही हो।
हजुर हजुर।
एकैचोटि आत्तिएर व्यवसाय एकैचोटि हाम फाल्नु हुँदैन। म व्यवसाय पनि म तपाईँलाई मेरो व्यवसायको पृष्ठभूमि भन्नुपर्दाखेरि
तपाईँको व्यवसायको पृष्ठभूमि भनौँ न, तपाईँ त सुकाको चाहिँ जिरा बेचेर आउनु भएको नि होइन?
हो, एकदम हो। म 2038-39 सालदेखि काम गरिरहेको।
हजुर।
मैले आफ्नो सानो लगानीमा मैले सानो व्यवसाय किराना पसलबाट हेटौँडामा अहिले भएकै ठाउँमा करिब 38-39 सालदेखि मैले कान्तिराजमा 10-15 हजार रुपियाँ लिएर एउटा व्यवसाय सुरु गरेको।
हेटौँडामा कान्ति राजपथमा जमादारी स्टोर्स।
जमादार स्टोर होइन, त्यो बेला पहिले मेरो अर्कै नाम थियो, जहाँ पहिले चाहिँ अमित ट्रेडर्स भन्ने थियो पहिला, र अलिक पुरानो नाम पहिले कृष्ण इन्टरप्राइजेस थियो।
हजुर हजुर
त्यो सब गरिरहँदाखेरि म 38-39 सालदेखि त्यहाँ काम गर्दै आउँदाखेरि म त्यो बेलाको म सम्झना छ, 10 किलो चिनी,
हजुर
20 किलो चामल, 50 किलो चामल, 25 किलो चिउरा ल्याएर बेचेको मान्छे हुँ।
हजुर हजुर।
टाउकोमा राखेर टिनामा 10 किलो चिनी ल्याएर होलसेल दोकानबाट ल्याएर म खुद्रा बेचेको मान्छे हुँ। एक सुक्खा मोहोरको जिरा मरिच बेचेको मान्छे हुँ।
एक सुक्खा मोहोरको जिरा मरिच बेच्नु कहाँ कहाँ पुऱ्याउनु भयो?
जिरा मरिच पोका पारेर बेचेको हुँ।
मकवानपुरको कुन कुन ठाउँमा पुऱ्याउनु भयो?
होइन, म पसलबाट बेचेको त्यो बेला।
हजुर
र यो सब बेचिरहँदाखेरि म खाद्यान्नको व्यापार सुरु गरेँ किरानाको साथसाथमा।
हजुर
खाद्यान्न भर्ने क्रममा त्यो बेला घोडा आउँथ्यो फुर्के चोर ठुलदमारमा, उताबाट घोडामा खाद्यान्न आउँथ्यो, ठुलदमार फुर्के चोरमा भर्थ्यो।
हजुर हजुर हजुर। आफै जानुहुन्थ्यो, मार्केटिङ आफै गर्नुहुन्थ्यो?
अनि म आफै खरिद गर्न जान्थेँ। साइकल मैले त्यो बेला एटलस साइकल किनेको थिएँ 1000-1200 रुपियाँको।
साइकल चलाएर जानु?
साइकल चलाएर जाडो महिनामा, माघको जाडो महिनामा म लगभग यहाँबाट बिहान 4 बजे उठेर 3 ठाउँमा आगोमा हात तापेर म ठुलदमार उज्यालो हुनुभन्दा अगाडि ठुलदमार फुर्के चोर पुगिसक्थेँ।
हजुर हजुर।
त्यहाँ घोडा आएर बसेको हुन्थ्यो।
कहाँ कहाँ पठाउने सामान चाहिँ?
त्यो सामान त्यहाँबाट म भर्थेँ, भटमास, झुसे, तिल इत्यादि गेडागुडीहरू सिजनको टाइममा त्यो भरेर म विभिन्न ठाउँमा नेपालको कहिले काठमाडौँ, वीरगन्ज, नारायणघाट गाउँको सामान लिएर बाहिर पठाउँथेँ, म व्यापार गर्थेँ।
हजुर। भनेपछि गाउँको सामानहरू ल्याएर तपाईँ बाहिर पठाउनुहुन्थ्यो, व्यापार गर्नुहुन्थ्यो। अनि तपाईँले यहाँबाट गाउँको लागि चाहिँ के के पठाउनुहुन्थ्यो?
गाउँको लागि चाहिँ यहाँको त्यो बेलाको होइन जिरा, मरिच, नुन, ढिका नुन, त्यो बेला ढिका नुन आयो नुन त्यति चल्दैन थियो।
व्यापार त्यही टाइममा जस्तो जिरा, सुकाको जिरा भन्नुभयो। तपाईँको व्यवसाय चाहिँ सुक्खा मोहोरबाटै सुरु भएको हो।
सुक्खा मोहोरबाट सुरु भएको एकदम हो।
तपाईँभन्दा अगाडि बुवाले नै यो पेसा गर्नुभएको
होइन, बुवाले यो काम, बुवाहरूले चाहिँ कपडाको पेसा गरिएको थियो।
थियो? किन तपाईँले कपडाको व्यवसाय नगर्नुभयो?
होइन, मलाई चाहिँ त्यो सुरुदेखि नै अब आफ्नो काम सुरु, जुन बच्चादेखि काम सुरु गरेँ, मलाई यो किराना नै मन परेको, म आफूबाट सुरु गरेँ।
हजुर हजुर हजुर।
म 10-15 हजार रुपियाँ घरबाट लिएर काम सुरु गरेँ।
अहिले सबै मकवानपुरका सबै ठाउँमा पुग्नु भएको छ पछिल्लो समय? व्यवसायीहरू घर दैलोमा पुग्नु भएको छ?
लगभग म धेरै ठाउँमा पुगेछु।
तपाईँको आफ्नो चाहिँ फर्म कतिवटा छ?
मेरो अहिले फर्म चाहिँ 3-4वटा छ अहिले,
उद्योग वाणिज्यसँग सदस्य भएको 3-4वटा।
4-5वटै छ भनौँ न।
तर उद्योग वाणिज्यसँग सदस्य हुनको लागि चाहिँ धेरै फर्म चाहिन्छ होइन, धेरै दर्ता गर्ने चलन पनि छ अरे।
त्यस्तो छैन, आफ्नो आफ्नो काम व्यवसायको अनुसार काम फर्म दर्ता गर्ने हो।
कति फर्महरू चाहिँ काम नगरिकन राखिरहेको हुन्छ अरे, हजुरको भनेको होइन, अरू धेरै।
होइन, मेरो चाहिँ त्यस्तो छैन। होइन, अरूको काम यसो छ, त्यो खालि उद्योग वाणिज्य सङ्घको लागि मात्रै दर्ता गर्ने होइन, होइन होइन होइन, त्यो छैन।
यो चाहिँ उद्योग चुनावको लागि मात्र चाहिँ कतिले फर्म राखेका छन् भन्ने आरोप छ नि।
त्यो किन हुँदैन भन्ने म भनौँ, एउटा फर्मलाई जिउँदो राख्नलाई वर्षको तपाईँको 20-30 हजार रुपियाँ खर्च गर्नुपर्ने हुन्छ एउटा फर्मलाई।
हजुर, त खर्च भइरहेछ अरे नि त।
तर एउटा व्यक्तिले त्यो फर्म, एउटा उद्योग वाणिज्य सङ्घमा एउटा भोट दिनलाई 20-30 हजार रुपियाँ पक्कै खर्च गरेर त राख्दैन नि सर्वसाधारणले त त्यो कुरा।
अब अध्यक्ष पदको उम्मेदवारको लागि ठ्याक्कै खर्च चाहिँ कति हुँदो रहेछ दाइ, नढाडिकन भन्नुहोस् त। हुन त अरू पनि मैदानमा छन् होइन, अरूलाई नै लागु हुन्छ यो कुरा।
छ होइन, यति उति भने ठ्याक्कै चाहिँ होइन, त्यो आफूमाथि निर्भर गर्छन्।
हुन्छ नि 50 लाख, 1 करोड, 2 करोड।
होइन, त्यस्तो छैन। मैले देखेँ,
गत वर्षको निर्वाचनमा चाहिँ पचासौँ लाख खर्च भयो भन्ने कुरा आयो, त्योभन्दा अगाडि
भन्ने आयो कुरा होइन, तर त्यस्तो धेरै खर्च त्यो आफूले कति खर्च गर्ने आफूमाथि निर्भर गर्छ होइन।
तपाईँले कति खर्च गर्ने ल भन्नु, यसपालि कति खर्च गर्नु
अहिलेसम्म मेरो पनि 15-20 लाख रुपियाँ खर्च भइसकेको नभएको भइसकेको किनभने चुनाव लम्बियो के, चुनाव लम्बिनुको कारणले विभिन्न टाइममा जति समय लम्बियो त्यति खर्च पक्कै भयो, खुवाउनु पऱ्यो, हिँड्नै पऱ्यो, जानै पऱ्यो होइन, खर्च आउँछ त्यो पक्कै हो।
भइसक्यो? चुनाव जति चाँडो होस् त्यति टेन्सन साथ। हजुर, कार्यकर्तालाई खाना खुवाउनु पर्यो, मासु भात खुवाउनै पर्यो होइन? हजुर हजुर।
अब जति चुनाव लम्बेर जान्छ खर्च बढेर जान्छ।
यो उद्योग वाणिज्य सङ्घको नेतृत्व गर्नलाई यति पचासौँ लाख रुपियाँ खर्च गरेर किन मरिहत्ते गर्छन् व्यवसायीहरूलाई?
त्यसको बाद तपाईँलाई छोटकरीमा भन्नुपर्दाखेरि सामाजिक मान मर्यादाको लागि मात्र हो।
मर्यादाको लागि त होला, आम्दानी केही हुँदैन, आफ्नो पकेटको खर्च हालेरै काम गर्ने हो।
भोलिन्टियर हो हामी त्यहाँको, आम्दानी होइन, आफ्नो व्यवसाय आफ्नो प्याकेटबाट खर्च गरेर। किनभने मकवानपुर उद्योग वाणिज्य सङ्घ भनेको यस्तो संस्था हो, मकवानपुर जिल्लाको सबभन्दा जेठो संस्था जस्तो लाग्छ मलाई।
तपाईँको भनाइमा
54 मेरो जन्मिनुभन्दा अगाडिको इतिहास छ त्यो संस्थाको
चाहिँ मैले अहिले तपाईँसँग सरस्वती कुरा गर्दाखेरि उद्योग वाणिज्य सङ्घको नेतृत्व गर्न चाहिँ कृष्ण कुमार अग्रवाल गुप्ताको नै बेला भएको भन्न खोजे हो तपाईँले?
हो। व्यवसायहरूको माग यही छ अहिले।
व्यवसायको माग चाहिँ कसरी तपाईँ गर्नु?
व्यवसायहरूको माग, म धेरै लामो समयसम्म व्यवसाय गरेको, धेरै व्यवसायको बिचमा पुगिसकेको, व्यवसायलाई जहिले पनि समस्या परिरहँदाखेरि कृष्णकुमार गुप्ता अग्रवाल अगाडि उभिएको छ
कृष्ण कुमार गुप्ता अग्रवालले अरूलाई अध्यक्ष बनाउँदै बनाउँदै अगाडि बढायो, तपाईँ चाहिँ पछाडि पछाडि बन्नु।
होइन होइन।
अहिले तपाईँको पछाडि को को हुनुहुन्छ?
अनि मेरो पछाडि अहिले वर्तमान उद्योग वाणिज्य सङ्घको वर्तमान अध्यक्ष पनि मसँगै हुनुहुन्छ र पूर्व अध्यक्षहरू पनि लगभग लगभग मसँगै हुनुहुन्छ र वर्तमान कार्य समितिमा पनि 70% कार्य समिति मसँगै छ अहिले।
हजुर हजुर। अब चुनाव जित्नलाई त अब
अब उहाँहरूको सम्पूर्णको माग के भने होइन अब कृष्ण अग्रवाल दाई अध्यक्ष हुनुपर्छ, नेतृत्वमा जानुपर्छ भने वर्तमान बोर्ड, पूर्व अध्यक्षहरू, वर्तमान अध्यक्ष र यसको साथमा तपाईँको व्यवसायहरूको पनि होइन।
हजुर हजुर
किनभने योभन्दा अगाडि पनि त्यागेको हो त मैले,
हजुर हजुर
मभन्दा जुनियर उद्योग वाणिज्य सङ्घको जुनियर है, अन्यथा जुनियर भन्दैन फेरि होला, उहाँभन्दा मभन्दा बढी जान्ने होला, तर मभन्दा उद्योग वाणिज्य सङ्घको पदमा मभन्दा जुनियर मान्छेलाई मैले छोडिदिएकै हो त एकपटक।
हजुर हजुर।
म सहमति सहकार होइन, सहमति सहकारी एकताका लागि कहिलेकाहीँ छोडिदिनु पनि पर्छ होइन।
किन छोड्नुभयो त? नेतृत्व त एकचोटि अवसर भने एकचोटि आउँछ नि। अहिले पनि तपाईँले फेरि अब छोड्नु पऱ्यो भनेर तपाईँको चाहिँ अब अहिले भन्यो भने
अब त अब होइन भन्न त भन्छ, तर अब त मलाई छोडिदियो भने पनि व्यवसायले पनि मान्दैन।
सहमत त फेरि गर्नु पर्ला नि होइन? हजुर,
अब कृष्ण अग्रवाल दाइ अध्यक्ष हुनुपर्छ भन्ने व्यवसायको पनि माग छ, कुनै हालतमा पनि म भनिहालेँ नि।
तपाईँ ब्याक नहट्ने।
अब म ब्याग हटेर कहाँ, ब्याग हटेर त मेरो जमादारी स्टोर मात्र हो, त्योभन्दा बढी तर होइन।
हजुर,
अब जनताले चाहिँ म ब्याग भयो भने मलाई फेरि कहिले पनि पत्याउँदैन, फेरि म ब्याग हुनु कुनै कुनै हालतमा पनि हुँदैन।
जिरा जुन सुक्खा मोहोरको जिरा बेचेर आउनु मलाई तपाईँको एकदम रमाइलो र एकदमै जो रोचक लाग्यो होइन?
हजुर एकदम हो। हजुर
सुक्खा मोहोरको चाहिँ जिरा बेचेर चाहिँ तपाईँ व्यवसाय सुरुवात गर्नुभएको रहेछ। अहिले तपाईँको व्यवसाय कहाँ पुगेको छ, के के गरिरहनु भएको छ अहिले चाहिँ?
अहिले मेरो व्यवसाय होलसेल व्यवसाय हो म मकवानपुर जिल्लाको।
हजुर
तपाईँ सुगा मोहरको गर्ने क्रममा म तपाईँलाई अझ पनि भन्छु, 3 रुपियाँ किलो मैले चिउरा बेचेको, 4 रुपियाँ किलोको चामल बिक्री गर्थेँ है, 8 रुपियाँ किलो नेपाल सरकारको ले तोकेको 8 रुपियाँ किलोको चिनीको रेट थियो त्यो बेला, अहिले 90 रुपियाँ किलो चिनी छ।
हजुर, 3 रुपियाँ किलो। हजुर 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 हजुर।
हो त्यो मैले व्यापार गरेको, मैले सम्झेर हिजो गरेको जस्तो लाग्छ मलाई। वीरगन्जमा जान्थेँ म सामान, मेरो आफ्नो इतिहासै तपाईँलाई अलिकति मैले थप्नु पर्दाखेरि
तपाईँले चुनाव जित्ने आधारहरू यही हुन्?
होइन, मलाई व्यवसायीले माया गर्यो किन म त्यो इतिहास आजदेखि 35-40 वर्षको जुन मेरो इतिहास छ व्यवसायमा, त्यो इतिहास छ, त्यो 35-40 वर्षमा यही व्यवसायिक माझमा मेरो इमान्दारिता, व्यवसायको बिचमा मेरो आफ्नो उपस्थिति होइन, मेरो आधार यही त हो, यो व्यवसाय नै आधार हो मेरो पक्का।
हजुर हजुर। अनि जिरा मरिचबाट सुरु गरेर व्यवसाय कहाँ पुगेको छ अहिले?
अहिलेको बेलामा चाहिँ म मकवानपुर जिल्लामा एउटा खाद्यान्न व्यवसायमा होलसेल व्यवसायी हुँ।
हजुर, अरू?
अरू म एउटा उद्योग पनि छ मेरो सानोतिनो औद्योगिक क्षेत्रमा पास्ता चाउमिनको उद्योग पनि म सञ्चालित गरिरहेको छु।
हजुर, पास्ता। हजुर
र साथमा यो सब प्रगति गरिरहेको जुन अहिलेसम्म 35 वर्षको प्रगतिमा मलाई सम्पूर्ण व्यवसायहरूको पनि साथ पाएको छु र साथै मेरो परिवारको साथ पनि पाएको छु।
हजुर हजुर।
मैले मेरो परिवारमा म
भाउजूको धेरै साथ छ तपाईँलाई?
2046 सालमा मैले बिहा गरेँ। म त्यो बेलादेखि आजसम्म 30-32 वर्ष भइसक्यो, मलाई मेरो परिवारको पूर्ण साथ पाएको छु।
हजुर। भाउजू आएपछि तपाईँलाई लकी लगायो नि त भन्ने कुरा हो व्यवसाय।
होइन, हो म पनि मान्छु, किनभने मलाई साथ दिएको छ कि मेरो परिवारले, मेरो मिसेसले मलाई पूर्ण साथ दिएको छ, मेरो व्यवसायमा पनि साथ दियो, उद्योग वाणिज्य सङ्घको राजनीतिमा पनि मलाई साथ दियो होइन।
हजुर। अहिले तपाईँलाई छोराले पनि साथ दिइरहनु भएको छैन?
अब त्यसमाथि गएर मेरो बच्चाहरू हुर्केर हुर्क्यो, अब मेरो छोराछोरी सबै हुर्किसक्यो।
हजुर। तपाईँ अहिले बजारमा हल्ला चाहिँ छोराको कारणले तपाईँ उद्योग वाणिज्य सङ्घको अध्यक्ष उठ्न लाउनु भएको रे।
ओहो, छोराले पनि मलाई साथ दिइरहेछ, किनभने मेरो छोरा पढेर आज 30 वर्षको भइसक्यो, अब सम्पूर्ण रूपमा मेरो व्यवसाय सम्हाल्न सक्ने भयो।
हजुर
मेरो अब उत्तराधिकारी तयारी भयो मेरो व्यवसाय सम्हाल्नलाई।
हजुर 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 हजुर
मैले गरेर आएको जुन उसले देखिरहेछ, बुवाले गरेको जुन दुःख गरेको उसले पनि सम्झेको छ। 30 वर्ष अगाडि नसम्झे पनि उसले 5-10 वर्षको उमेरदेखि त सम्झिरहेछ, बुवा आमाले दुःख गरेको कुरा त उसले सम्झिरहेछ।
हजुर। दाइ कतिबाट तपाईँले व्यवसाय सुरु, कति पैसाले सुरुवात गर्नुभएको थियो? ऊर्जा पनि हुन्छ कतिलाई होइन यो कुरा सुन्दाखेरि।
मैले हो होइन, मैले 10-15 हजार रुपियाँ 20 हजारदेखि मैले व्यापार सुरु गरेको, 20 हजार रुपियाँसम्म मैले लगानी गरेँ 40 वर्ष अगाडि।
लगानी तपाईँको 10-15 हजार थियो 40 वर्ष अगाडि, अहिले कति पुर्याउनु भयो त?
अब अहिले मेरो लगानी कति भनौँ, अब मैले अब 15-20 करोड रुपियाँ मलाई ब्याङ्कको लोन छ अहिले पनि छ, तर लोनको साथसाथमा मसँग सम्पत्ति भएर लोन दिएको ब्याङ्कले पनि मलाई विश्वास गरेर मेरो आफ्नो व्यवसायको अडिट रिपोर्ट हेरेर मेरो आफ्नो बजारको उसले कुनै पनि ब्याङ्कले लोन दिनलाई प्रब्लम छैन, लोन लिनलाई प्रब्लम छैन, छ अहिले पनि छ मलाई।
लोन त छ, तर सम्पत्ति कति बनाउनु भयो? जोड्नु पनि पर्यो। हजुर हो। हजुर। 20 करोड 15-20 करोड लोन छ। निद्रा लाग्छ राति?
किन लाग्नु, मैले व्यवसायबाट व्यवसाय कारणले लोन लिएको हो, मैले लिएर मैले गलत काम गर्ने होइन।
जस्तो यो अब विपत्ति आइलाग्छ बेला बेलामा होइन?
होइन, विपत्ति आइलाग्छ, समस्या पर्छन्, तर पनि उसले ब्याङ्कले पनि अहिले आफ्नो मलाई 20 करोड लोन लिन्छु भने मलाई त 40 करोड धितो राखेर दिएको हुन्छ नि त।
सम्पत्ति चाहिँ कति पुऱ्याउनु भयो? जस्तो 15-20 हजारबाट सुरु, रोचक कुरा होइन, एकदम मलाई रमाइलो लाग्यो।
होइन होइन, अहिले सम्पत्ति भन्नाले हो, त्यो बेला पनि मैले त कान्ति राजपथमा याद छ 7,000 रुपियाँ 5,000 रुपियाँ हातको रोडमा कान्ति राजपथमा एक हातको सिस्टम थियो, त्यो बेला धुरको सिस्टम भन्दैन थियो, अगाडि पछाडि जति होस् अगाडि एक हातको 5,000 6,000मा एक हातमा जग्गा पाइन्थ्यो त्यो बेला।
15-20 हजारको लगानीबाट सुरु गर्नुभएको हुन त त्यति बेला 15-20 हजार धेरै पैसा हो त्यो बेलामा होइन? हजुर। हजुर हजुर
मलाई सम्झना भएको, म कान्ति राजपथमा व्यापार गरेँ देखेको।
हजुर हजुर
आज कान्ति राजपथमा त्यो बेला लिएको जग्गाहरू जुन छ अथवा त्योभन्दा केही पछि मैले बिस्तार बिस्तार जग्गाहरू जोड्दै गएँ अलिअलि, त्यो जग्गाहरूको मूल्य बढेर गयो होइन,
हजुर हजुर। यो अवधिमा तपाईँले राहत पनि बाँड्नुभयो होइन?
बाँडेँ मैले, रात पनि बाँडेँ छ होइन।
अब ब्याङ्क ब्याज तिर्न पनि गाह्रो छ, कसरी मिलाउनु भयो?
यसो छ, यसको लागि म तपाईँलाई अघि नै भने नि, हामी व्यवसाय गर्छौँ, उद्योग गर्छौँ, व्यापार गर्छौँ, पैसा कमाउँछौँ, इमान्दारीपूर्वक काम गर्नुपर्छ। र होइन, नफा पनि नफाको लागि पनि हो, नफाको साथसाथमा एउटा हाम्रो सामाजिक दायित्व पनि हुन्छ कि उत्तरदायित्व हामीले बुझ्नुपर्छ, त्यो चिज बुझ्नुपर्छ।
नाफाको लागि मात्र व्यवसाय होइन, समाजसेवा, उत्तरदायित्व। अझ नेतृत्वमा बसेपछि त त्यो गर्नै पर्यो।
अब नेतृत्वमा पनि हो र हाम्रो आफ्नो उत्तरदायित्व पनि। मैले व्यापार त अब मेरो छोराले कमाउँछ, मैले पनि जिरोबाट सुरु गरेको थिएँ, आज छोरा हो।
हजुर हजुर। अहिले यो सङ्कटमा होइन, यो 3 महिने सङ्कटमा, यो दोस्रो कोरोनाको लहरमा तपाईँले के के गर्नुभयो?
मैले दोस्रो कोरोनाको लहरमा मैले सबैभन्दा पहिले चाहिँ हामीले के गर्यौँ भने जुन जहाँ जहाँ जसलाई जो जहाँ समस्या छ त्यो समस्यामा हामी उभिएकै छु म संस्थागत रूपमा है।
हजुर हजुर।
फेरि म यो कोरोनाको रूपमा कोरोनाको अवधिभरि मैले कहीँ पनि चुनावी कुरा गरिएन। चुनाव जब सिडिओ कार्यालयमा होइन, भित्रभित्र भन्नाले चुनाव पनि भन्यो
तर भित्रभित्र चुनाव लाग्यो, जहाँ कृष्णकुमार अग्रवाल गुप्ता उभिन्छ त्यहाँ त चुनाव प्रचार यसै हुन्छ नि, होइन र?
होइन, त्यो त स्वाभाविक हो, मान्छेले त्यो भन्नु स्वाभाविक हो, तर म संस्थागत रूपमा उभिएको छु जहिले पनि। मैले अघि नै भने संस्था रहे हामी ऊ त्यहाँको नेतृत्व गर्न पाउने हो, त्यही भएर संस्थालाई हामीले बलियो बनाउनुपर्छ। सर्वप्रथम व्यवसायलाई बलियो, आफ्नो व्यवसायलाई बलियो बनाउनु, व्यवसायको घर घरमा पनि पुगेँ, घर घरमा व्यवसायको घरमा पनि पुगेँ,
व्यवसाय घर घरमा पुग्नुभयो तपाईँले? यो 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 सङ्कटमा घर घरमा पुग्नुभयो? जस्तो कोरोना सङ्क्रमित व्यवसाय घरमा पुग्नुभयो, तपाईँ त घर घरमा पुग्दाखेरि कोरोना लागेका सङ्क्रमितहरू नै घरमा भेट्नु भएन अरे भन्ने नि कुरा आयो, खास के हो?
घरमा पुगेँ, म धेरैको पुगेँ होइन, हो होइन, कतिपय त्यो पनि देखेँ। मैले तपाईँलाई यही कुरा भनिरहँदाखेरि मकवानपुर जिल्लामा क्रियाशील संस्थाहरू जुन अहिले जिल्लाभरिको 20-21वटा संस्थाहरू मिलेर हामीले एउटा कोभिड हेल्प डेस्क मकवानपुर भन्ने एउटा गठन गरेँ होइन, त्यो गरेँ।
बडा राम्रो गर्नुभयो तपाईँले त्यो।
त्यो गरिसकेपछि हामी घर दैलो कार्यक्रम सुरु गरेँ। घर दैलो कार्यक्रम हो, हामी घर दैलो कार्यक्रम सुरु गरेँ।
घर दैलो कार्यक्रमको कुरा सुनाउनु न।
प्रतिदिन पोजिटिभको रिपोर्ट लिएर आफ्नो प्रत्येक वडामा अनि प्रतिदिन त्यो पोजिटिभको घरमा भेट्ने जाने क्रममा त्यो पोजिटिभहरूको हेलचक्रा हामीले धेरै देखेँ।
हेलचक्राइ धेरै भयो है। हजुर। पोजिटिभलाई भेट्न गएको मान्छे उसलाई चाहिँ कुरा बस्नुपर्ने हो।
भेट्न जाँदाखेरि हो आधा घन्टासम्म हामी कुरेर एउटा पोजिटिभलाई पनि भेटेको छौँ, आधा घन्टासम्म त्यो हो।
यो हेलचक्राइले गर्दा यो भयावह अवस्था आयो।
अनि त्यही कुराहरू हामीले बाहिर राज्यमा नगरपालिकादेखि लिएर उपमहानगरपालिकादेखि जिल्ला प्रशासनमा उजागर गरेँ। यो पोजिटिभलाई जुन घरमा हामी आइसोलेसन बस भन्ने भन्छौँ नि, त्यो एकदम उचित हुँदै होइन।
हजुर।
त्यसले गर्दाखेरि कोरोना कुनै पनि हाल अब होइन, आइसोलेसनमा आउनु पर्यो।
भनेपछि घरमा बसेर हुँदै होम आइसोलेसन होइन, आइसोलेसनमा आउनु पर्यो।
अनि हामीले आइसोलेसन त्यसै गरी जिल्ला प्रशासनबाट हामीले आइसोलेसनको अनुमति लिएँ, आइसोलेसन चलाएँ। जेठ 19 गतेबाट हामीले आइसोलेसन चलाएँ है।
एकदम राम्रो काम गर्नुभयो तपाईँले।
त्यसमा पनि हामीले करिब करिब 60-65-70 जनालाई त्यहाँबाट सेवा दिएँ, पूर्ण रूपमा निको गरेर।
तपाईँ के के संयोजक भएर काम गर्नुभयो त्यहाँ?
त्यहाँ म सचिवालय संयोजक भएर काम गरेँ, एकदम काम गरेँ मैले।
सचिवालय संयोजक भएर काम गर्नुभयो होइन?
र म लगभग यो आइसोलेसन चलिरहँदाखेरि मैले मेरो व्यापार बिजनेस कहिले पनि हेरेन। म बिहानदेखि बेलुकासम्म आइसोलेसनमै बसेको छु।
हजुर।
आइसोलेसनमै म के भन्छु भने 2 महिनामा एकदम इमान्दारीपूर्वक आफ्नो शुद्ध मनले हामी एउटा पोजिटिभको नजिक भएर काम गरेको छौँ।
डर लागेन?
खै मलाई त कहीँ पनि यादै गरेन मैले।
भाउजूले घरमा परिवारले भनेनन्?
हो, घर परिवारले बेला बेला भन्थ्यो अलि बचेर गर्नुहोस् है, बेला बेला मलाई घर परिवारमा जान्थेँ। तर हामी आफ्नो स्वास्थ्यको मापदण्ड अपनाएर उनीहरूलाई पनि पोजिटिभहरूलाई पनि हौसला दिने गरी जुन घर दैलो गरेँ, पोजिटिभलाई 60-70 पोजिटिभ 60-70 लगभग पोजिटिभलाई हामीले त्यहाँबाट निको पारेर 14 दिनसम्म हामी आइसोलेसनमा राखेर निको पारेर उहाँहरूलाई हामीले हरेक सुविधा सम्पन्न
हजुर। तपाईँले कृष्ण कटुवालको यो कार्य अवधिमा भनौँ न होइन, यो उनको आफ्नो समयमा तपाईँ दाहिने हात भएर काम गर्नुभयो।
अनि मैले एकदम मिलेर काम गरेको छु। अझ तपाईँले अझ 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 तपाईँले एउटा हो, मैले त्यही कुरा अझ तपाईँलाई रोमान्टिक कुरा यो, म कृष्ण कटवाललाई भोट हालेको मान्छे नै होइन।
तपाईँ फेरि अर्कै गुटबाट आउनुभएको, तपाईँ त अर्को गुटबाट आउनुभएको। ल हेर्नु।
तपाईँलाई साँच्चै भन्नुपर्दा हामी 3 वर्ष अगाडि म अर्को गुटबाट त्यहाँ उपाध्यक्ष भएर गएँ।
हजुर।
केही दिन 2-4 महिना त चाहिँ हामीलाई पक्कै गुट उपगुट र अलिकति 2-4-5 महिना चाहिँ रह्यो अलिकति।
हजुर।
तर त्यसपछि कृष्ण कटवालको पनि मैले के पोजिटिभनेस देखेँ भने उहाँले बारम्बार भन्यो मिटिङमा, होइन हामी जुन गुटबाट आए पनि व्यवसायहरूले हामीलाई चुनेर पठाइसक्यो, अब हामी संस्थाको मकवानपुर उद्योग वाणिज्य सङ्घको संस्थामा एक ढिका भएर अगाडि बढ्नुपर्छ है भनेर उहाँले बारम्बार त्यो कुरा पनि भने, मैले पनि मनन गरेँ।
हजुर।
हामी गुट उपगुट गर्ने बिस्तारै बिस्तारै बिर्सिँदै गएँ।
तपाईँले यो अवधिमा
तर मेरो आफ्नो काम मैले कृष्ण कटवाल उद्योग संस्थागत रूपमा हक हितको लागि जे जे निर्णय हुन्थ्यो मेरो सहमति हुन्थ्यो त्यहाँ,
कोरोना सङ्क्रमित व्यवसायहरूलाई घरमा भेट्न जानुभयो होइन, आइसोलेसनमा बसेर काम गर्नुभयो, अनि अहिले कोरोना सङ्क्रमितसँगै व्यवसायीहरू अहिले ठुलो मर्कामा परेका छन्, मार्कामा परेका छन् होइन, घर भाडाको समस्या।
एकदम हो गरेँ। हो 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 घर भाडाको होइन, घर भाडा मात्र होइन हो, त्यो घर भाडाको मैले भने त भयो।
तपाईँबाट चाहिँ के सुरुवात भयो? आफूबाट सुरुवात गर्नुपर्छ भन्छन् नि।
मेरो पनि दुईवटा घर छ कान्ति राजपथमा, लगभग 10-12वटा सटरहरू छन्।
हजुर। कति पैसा आउँछ भाडा महिनामा?
तब महिनाको लगभग 2 लाख रुपियाँ भाडा आउँछ मलाई।
2 लाख भाडा आउँछ।
मैले एक महिनाको सर्वप्रथम सबभन्दा पहिला मैले मकवानपुर यो घर भाडाको लागि एक महिनाको मेरो घरमा बसेको भाडामा बस्नेहरूलाई मैले छुट गरिदिएको छु।
हजुर। ए छुट गर, पहिला कति गर्नुभयो?
ओहो, पहिले योभन्दा अगाडि पनि मैले लगभग 1.5 महिनाको छुट गरेँ, व्यवसायलाई छुट गरेँ।
हजुर, व्यवसायलाई तपाईँले सुरुवात आफूबाट गर्नुभयो।
हो, पहिलेको लकडाउनमा पनि गरेँ, यो लकडाउनमा पनि लगभग 2 लाख रुपियाँ मैले छुट गरेँ।
अब तपाईँसँग गर्नै पर्ने कुरा छ यो।
र यसको साथमा अझ मकवानपुर उद्योग वाणिज्य सङ्घमा हाम्रो बिल्डिङ, मकवानपुर उद्योग वाणिज्य सङ्घमा बिल्डिङमा बसेको व्यवसायहरूलाई पनि हामीले एक महिनाको छुट गरेको छौँ त्यो संस्थागत रूपमा।
हजुर हजुर।
र म अब तपाईँसँग यो अहिले कुरा गरिरहँदा म सम्पूर्ण घरपट्टिहरूलाई आग्रह पनि गर्छु, यो लकडाउनभरिको अवधिभरिमा तपाईँहरू कति सक्नुहुन्छ व्यवसायहरूलाई पनि छुट गरिदिनुहोस् भनेर म आग्रह गर्छु है।
उहाँहरूको बैङ्क, उहाँहरूको ल तपाईँले आग्रह गर्नुभयो होइन, मैले पनि आग्रह गरेँ, तर उहाँहरूको घरको बैङ्कको ब्याज चाहिँ कसले तिर्ने फेरि? यहाँ समस्या छ नि।
होइन, मैले तपाईँलाई भने नि सक्दो, मैले के भनेको छु होइन, मैले उहाँहरूलाई के भने सक्दो भनेको छु नि त, मैले सक्दो गरिदिनुहोस्, व्यवसायहरू मार्कामा परेको छ, मैले कुनै अनिवार्य गर्नुपर्छ, सक्दो गरिदिनुहोस्, मेरो अनुरोध यो उहाँहरूलाई।
तपाईँहरूले यसको लागि पहल के गर्ने हो? हजुर, सक्दो गर्नु पर्यो।
र ब्याङ्कको अब रह हामी बारम्बार कोभिड हेल्प डेस्कबाट पनि हामी र मकवानपुर उद्योग वाणिज्य सङ्घको बोर्डबाट पनि हामी जहिले पनि 4-5 चोटि यो लकडाउनभरि ब्याङ्कहरूसँग पनि बसिसक्यो हामी, ब्याङ्क व्यवसायहरूलाई छुट दिनुपर्छ भनेर महासङ्घमा पनि पत्र पठाएको छु, जिल्ला प्रशासनमा पनि।
व्यवसायीलाई छुटुन हिँड्नुभयो तपाईँ होइन? तपाईँहरूलाई आरोप छ नि होइन, अब यो निषेधाज्ञाको समयमा पसल खोल्ने व्यवसायीहरूलाई चाहिँ प्रहरीले प्रशासनले समातेर लाँदाखेरि तपाईँहरू चाहिँ छुटुन जानुभयो अरे।
हजुर
निषेधाज्ञा चाहिँ तोड्ने होइन, निषेधाज्ञा पालना नगर्ने व्यवसायहरूलाई छुटुन जानुपर्छ, छुटाइदिनु पऱ्यो भनेर जाने हो तपाईँहरू?
हजुर, होइन त्यो यस्तो छ, तपाईँलाई म अहिले भनिरहँदा भन्नुपर्दा व्यवसायीले कुन चाहिँ ठुलो अपराध गरेको थियो?
त्यो निषेधाज्ञा खोल्नु भएन नि पसल।
होइन, निषेधाज्ञामा खोल्नु हुँदैन, मैले मानेको छु, तर अलिकति ढोका खोलेर कुनैलाई इमर्जेन्सी पऱ्यो, कुनै उपभोक्ताले सामान चाह्यो भने दिएछ भने कुन चाहिँ ठुलो अपराध गरेको थियो?
कानुन नमान्ने त्यसो भए कानुन त मान्नु पऱ्यो नि होइन?
होइन, कानुन मान्नुपर्छ, कानुन मान्नुपर्छ, तर कानुन मान्नेको क्रममा अलिकति व्यवहारिकता पनि कहीँ देख्नु पर्यो। त्यो व्यवसाय कानुन सबै व्यवसायलाई मात्र कानुन लाग्ने हो त? अब के म हो, मैले तपाईँ यही कुरा भनिरहँदाखेरि यो आइसोलेसन चलायो नि हामीले, त्यसमा दुईवटा कुरा छ।
हजुर, भन्नुहोस् त।
एउटा चाहिँ हाम्रो सामाजिक उत्तरदायित्व छँदैछ, त्यसको साथसाथमा जुन होम आइसोलेसनमा बसेको बिरामीहरू छ, खल्तीमा चाहिँ पोजिटिभको सर्टिफिकेट लिएर गएर होटलमा गएर चिया खाएर बसिरहेछ, हो तिनीहरूलाई चाहिँ यो आइसोलेसनमा बस र छिटो कोरोना निको होस्, हाम्रो व्यवसाय सर्वसुलभ तरिकाले गर्न पाओस् भन्ने कारण हो।
हजुर, यस्तो नि छ। अब भनेपछि तपाईँको भनाइमा मध्यनजर गर्दाखेरि चाहिँ सकेसम्म अब जति पनि यो सङ्क्रमित छन् उनीहरूलाई अनिवार्य रूपमा आइसोलेसन ल्याउनु पर्यो।
फेरि हजुर आइसोलेसन राख्नुपर्छ मेरो होइन, आइसोलेसन बन्द गरेको कारण त्यो पनि म तपाईँलाई अहिले भन्छु।
तपाईँहरूलाई आइसोलेसन बन्द गर्नुभयो नि, स्थगन गर्नुभयो।
एक त के भने पहिलेभन्दा केही केसहरू कम भएको छ, यो कुरा त हामी क्लियर छ।
हजुर, तपाईँको विपक्षले चाहिँ आइसोलेसन चाहिँ चुनाव प्रचार गर्ने थलो पनि भन्ने आरोप लगाए।
यो होइन, उनीहरू त अब विभिन्न कुराहरू उनीहरू आफ्नो इच्छाको कुरा हो, जसको जति जति छ त्यति नै कुरा गर्ने हो।
चुनाव गर्ने प्रचार गर्ने थलो भएन।
होइन होइन, एक पैसा पनि होइन, त्यो एकदम गलत हो, सरासर छैन।
तपाईँले काहीँ पनि मलाई भोट यता माग्नु भएन, मौन भयो तपाईँको यो अवधि।
म चुनाव भनेन मैले कहीँ पनि एकदम होइन होइन, मैले अघि नै भने नि, यो हाम्रो आइसोलेसन चलिरहँदा लकडाउनभरि मैले कहीँ पनि हामी अस्पतालमा पनि अक्सिजन दिन पनि गएँ, विभिन्न क्षेत्रमा हामी अरू सहयोग पनि गर्न गएँ।
हजुर हजुर।
आइसोलेसन चलाउँदाखेरि पनि कहीँ पनि मेरो चुनावी कुरा मैले कहीँ पनि गरेन।
किन त?
होइन, चुनाव म होइन, त्यो चुनावको फेरि मिति घोषणा हुन्छ, फेरि चुनावमा जान्छु।
चुनाव त आउँदैछ फेरि, अब कहिले हुन्छ त मिति घोषणा, कहिले हुन्छ भनिदिनु न।
अब मिति घोषणा गर्नलाई चाहिँ हामीले जिल्ला प्रशासनले जुन दिन हामीलाई लकडाउन खोल्छ, अन्त गर्छ, त्यसपछि हामी मिति घोषणा गरिदिन्छौँ।
अन्त्य भन् सम्भावित कहिले छ त?
अब जिल्ला प्रशासनमा अस्ति पनि योभन्दा अगाडि पनि जुन हाम्रो जेठ 18 गते जुन चुनाव हुने कुरामा 12 गते नै जिल्ला प्रशासनले असारभरिमा यो चुनाव गराउनुपर्छ भनेर जुन हामीसँग एउटा तिनटै उम्मेदवारलाई राखेर एउटा सहमति भएको थियो,
अब नेताहरूको यत्रो जुलुस चाहिँ धरनाहरू कार्यक्रमहरू भइरहेछ, दसौँ हजारको चाहिँ र्याली देखिरहनु भएको छ तपाईँले।
देखिरहेछ होइन।
तपाईँको चुनाव चाहिँ किन रोक्या त नि?
अब नेता हामी 3500 भेला हुने हो।
कति 3000 होइन, 3000 होइन हाम्रो जम्मा हो, 3000 3500 भेला हुने किन?
त्यसको लागि यसो छ, मैले अघि नै भने नि, यो कुरा आफूले बुझ्नुपर्ने कुरा हो। हाम्रो उत्तरदायित्व के त हो? हामी यो के राज्यले एउटा कानुन नियमले अहिले सभा सम्मेलन सेमिनार नगर्नुहोस् भन्ने कुरा भन्दा भन्दै हामीले चाहिँ अहिलेको बेलामा चुनाव होइन, तर त्यो त त्यो कुरा बुझ्नुपर्ने हो।
किन कार्यक्रम त भइ नै रहेछन् नि होइन र?
त्यो राज्यको नेताहरूले बुझ्नुपर्ने कुरा, प्रशासनले बुझ्ने त प्रशासनको आदेश, किनभने हाम्रो संस्था यी जिल्ला प्रशासनमा दर्ता भएको संस्था हो।
प्रशासनको आदेशको अनुसार तपाईँहरू वेटिङमा हुनुहुन्छ। अब सुन्नुहोस्, कति 3000 भन्नुभयो, चुनाव जित्नलाई चाहिँ लगभग लगभग 1500, 1500 2000 कतिजना उम्मेदवार हुन्छ?
3000 अब कतिजना उम्मेदवार हुन्छ त्यसमाथि निर्भर गर्छन्
तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
होइन। अब त्यो त अब कतिजना हुन्छ, जबसम्म उम्मेदवारी दर्ता हुँदैन तबसम्म के भन्नु। अहिले त फेरि रूपमा त म पनि उम्मेदवार, म पनि उम्मेदवार पक्का हो, एकदम कुनै हालतमा पनि ब्याक हुँदैन हामी
कृष्ण अग्रवाल गुप्ताको चाहिँ उम्मेदवारी पक्का ब्याक घट्दैन। नेताहरूको प्रेसर आयो भने तपाईँ रोचक कुरा, तपाईँ त काङ्ग्रेसमा आउनुभयो,
होइन। काङ्ग्रेसमा चाहिँ आउनु भनेको
यो अहिले कङ्ग्रेसमा पार्टी प्रवेश मकवानपुर उद्योग वाणिज्य सङ्घको चाहिँ निर्वाचनलाई केन्द्रित गरेर तपाईँ चाहिँ काङ्ग्रेसमा प्रवेश गर्नुभएको अरे नि।
हजुर होइन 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 होइन, त्यो कुरा मतलब मकवानपुर उद्योग वाणिज्य सङ्घ होइन होइन, मकवानपुर उद्योग वाणिज्य सङ्घसँग त्यो काङ्ग्रेसमा प्रवेश गरेको भने जोडिँदैन।
अध्यक्ष बन्नलाई काङ्ग्रेसमा प्रवेश किन हुनुभयो तपाईँ? किन काङ्ग्रेसमा प्रवेश हुनु कारण भन्नु त नेपाली
त्यो काङ्ग्रेसमा प्रवेश हुनुको कारण मैले तपाईँलाई अस्ति भने मेरो आफ्नो यो व्यक्तिगत कुरा हो। त्यो एउटा न एउटा व्यक्ति एउटा पार्टीसँग पक्कै जोडिएको हुन्छ।
हजुर
म कुनै पनि पार्टीसँग जोडिएको थिएन, तर होइन होइन भन्न विभिन्न बेला भन्यो, तर कुनै पनि पार्टीको मैले टिकट लिएको थिएन।
हजुर, योभन्दा अगाडि तपाईँले एमाले भने, राप्रपा भने, तपाईँ अहिलेसम्म कुनै पार्टीमा हुनुहुन्न त?
होइन, अहिले छु, अब म काङ्ग्रेसको टिकट लिएको म होइन।
अहिले कुन काङ्ग्रेसमा हुनुहुन्छ? काङ्ग्रेसमा किन त दाइ? तपाईँ काङ्ग्रेसमा गएको किन ल भन्नु?
मलाई काङ्ग्रेस एउटा लोकतान्त्रिक पार्टी देखेँ, एउटा लोकतान्त्रिक पार्टी मेरो आफ्नो मनले भित्रबाट चित्त बुझ्यो, म एउटा पार्टीको टिकट लिएँ मैले, त्यति मात्र हो, योभन्दा बढी छैन।
हजुर हजुर, त्यति मात्र त होइन, तपाईँ सभापति देउवाको हातबाट टिका लाउनु पर्ने कारण चाहिँ के?
सभापति देउवाबाट अब म काङ्ग्रेसमा प्रवेश गर्ने, काङ्ग्रेसको सभापति शेरबहादुर देउपा एउटा
अनि तपाईँले आफू मात्र होइन कि वर्तमान अध्यक्षलाई पनि चाहिँ लगेर चाहिँ टिका लाउनु भन्ने कुरा हो।
होइन, मैले लेखेको होइन, उहाँको पनि इच्छा भयो, हामी सल्लाह गऱ्यौँ, उहाँको पनि अब म पनि प्रवेश गर्छु भने होइन, हामी अब केन्द्रको सभापतिसँग टिका लगाउँदाखेरि त्यो पनि गौरवको कुरा।
प्रवेश गर्ने यही जिल्लामै प्रवेश भए भए हुन्थ्यो, किन केन्द्रमै पुग्नुपर्ने? प्राप्त जानकारी अनुसार बजार पनि आएको चर्चा अनुसार तपाईँ मकवानपुर उद्योग वाणिज्य सङ्घको चाहिँ उद्योग वाणिज्य सङ्घको अध्यक्षको पदको चाहिँ उम्मेदवारको लागि चाहिँ टिकट लिनको लागि देउवाको हातबाट कङ्ग्रेसमा प्रवेश हुनुभएको रे भन्ने कुरा आयो।
हजुर होइन होइन, त्यो त यसो छ, होइन होइन म होइन होइन, त्यो मकवानपुर उद्योग वाणिज्य सङ्घ त्यसमा जोडिँदैन।
ल भन्नुहोस् है जसले अहिले हेरिरहनु भएको छ, खुलस्त कुरा क्लियर। त्यसो तपाईँलाई अर्को आरोप छ नि, तपाईँलाई आरोप के छ भने तपाईँको छोरा अमित अग्रवाल र शेरबहादुर देउवाको छोरा होइन साथी, त्यो पनि कता कता साथी भएको, छोरा छोरा साथी भएको हुनाले चाहिँ काङ्ग्रेसबाट तपाईँ मोह बढ्यो अरे भन्ने कुरा हो।
ए अरू के छ? हजुर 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 होइन हो, मेरो छोरा र अहिले सम्मानीय प्रधानमन्त्री र काङ्ग्रेस सभापति शेरबहादुर देउपाको छोरा हो, काङ्ग्रेस के अरे हाम्रो सभापतिज्यूको छोरा जयवीर मेरो साथी साथी हो, त्यसमा कुनै दुमत छैन।
हजुर, अहिले त प्रधानमन्त्रीजी हुनुहुन्छ होइन, कुरा हुन्छ,
होइन, कुरा हुन्छ, उनीहरूको गफ हुन्छन्।
चुनावी कुरा कतिको भयो?
चुनावीको अब कुरा उसले त त्यससँग चुनावीसँग अर्थै भएन नि।
हजुर
उहाँहरू यहाँ आएर भोट दिने पनि होइन हामीलाई, उहाँहरू एउटा राजनीतिक दलको एउटा सम्मान पद उसमा हुनुहुन्छ होइन, तर कहीँ न कहीँ एउटा साथीभाइको हैसियतले जोडिएको हुन्छ, नजोडिएको होइन।
हजुर हजुर हजुर
तर एउटा त्यो पनि हुनसक्छ तपाईँले भनेको, म अब काङ्ग्रेसमा प्रवेश गर्ने कुरामा अब छोरा छोरा पनि सम्मान के अरे सभापतिज्यूको छोरा मेरो छोरा पनि साथी साथी, अब मलाई पनि काङ्ग्रेस पार्टीभित्रबाट मन परेको होइन।
हजुर हजुर, भित्रबाट मन पर्ने कारण चाहिँ के?
अब लोकतान्त्रिक पार्टी हो एकदम
तपाईँले केही सहयोग लिनु भएको छ कि भित्रबाट मन पर्नलाई?
होइन, त्यस्तो सहयोग लिएको छैन।
केही छैन? छैन। अनि किन भित्र?
होइन, सहयोग भनेको यस्तो छ कि त्यो मैले अघि नै भने राजनीतिक कुरा चाहिँ आफ्नो व्यक्तिगत कुरा हो।
हुन त कम्युनिस्टको यत्रो चाहिँ 2/3 बहुमत भयो बेला तपाईँ काङ्ग्रेसमा प्रवेश गर्नु तपाईँलाई स्वार्थी, मतलब स्वार्थी त नभनौँ होइन, मेरो विचारमा होइन नभनौँ, तर स्वार्थीमा केही न केही त छ त्यहाँ, केही स्वार्थ लुक्या छ।
त्यो मकवानपुर हो, हजुर हजुर, होइन होइन, यसो छ। अब साँच्चै भन्नुपर्दाखेरि अब अरू उम्मेदवारहरू कता गयो, कोही प्रधानमन्त्रीसँग टिका लगाए के के गर्यो आफ्नो ठाउँमा होला, तर मैले चाहिँ होइन होडबाजी पनि गरेको होइन, तर मैले चाहिँ के भने तर तपाईँ होइन होइन त्यति पनि होइन।
हजुर, भोटबाजी चल्यो उद्योग वाणिज्य सङ्घमा, एउटा समूह ओलीको हातबाट टिका लाउने, एउटा चाहिँ कङ्ग्रेस सभापति देउवाको हातबाट टिका लाउने होइन।
हुन त अर्को उम्मेदवार बिचमा अब कुरा आइरहेको थियो, अघिल्लो कार्यकालमा मैले छोडेको जसलाई मैले मेरो अध्यक्ष पद छोडेर उपाध्यक्ष मैले लडेँ होइन, उहाँलाई पनि उहाँ पनि काङ्ग्रेसै हुनुहुन्थ्यो होइन।
हजुर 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 हजुर
तर पनि मैले के भने अघिल्लो एउटा इमान्दारिता हुनुपर्छ कि व्यवसायमा
हजुर।
इमान्दारिता, व्यवसाय हामी त व्यवसाय हो नि, हामी व्यवसायमा सबभन्दा बढी इमान्दारिता हुन्छ कि।
अब अहिलेको हिसाबमा चाहिँ काङ्ग्रेसकै दुईजना उम्मेदवार हुने देखियो,
अब त्यो त उनको इच्छा हो, त्यस्तो मलाई त के लाग्छ, किन व्यवसायले रुचाएको, व्यवसायले कसलाई रुचाएछ, भोट दिने व्यवसायले हो होइन।
अप्ठ्यारो हुँदैन यो हुँदा? हुन त आधिकारिक काङ्ग्रेसले बोले छैन है कोही पनि अहिलेसम्म,
अहिलेसम्म हामी काङ्ग्रेसको रूपमा पार्टीगत रूपमा चुनाव होइन, त्यो संस्था त व्यवसायिक संस्था हो नि।
तर पार्टी कतै भयो नि। अब चुनाव त होइन, उद्योग वाणिज्य सङ्घ त राजनीति छिर्यो, गएको बेला राजनीति छिरेकै हो होइन, नछिरौँ राजनीति भन्दा भन्दै पनि त्यो त्यस्तो देखियो न।
कुन होइन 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 होला, हामीले नचाहेको। तर अलिकति म मेरो 15 वर्षको अनुभव, चुनाव लडिरहँदाखेरिको तपाईँलाई म चुनाउनै पर्छ भन्नै पर्छ।
हजुर, तपाईँ पार्टीमा प्रवेश नभए भए अध्यक्ष हुन्न भन्ने मनमा हात छातीमा हात राखेर भन्नु त, तपाईँ काङ्ग्रेसमा नगए भए म अध्यक्ष पदको उम्मेदवारै हुन्न थिएँ भन्ने लागेको थियो र हो?
होइन होइन होइन, उम्मेदवार त म हुन्थेँ नहुने होइन, तर तपाईँलाई के भने म मेरो 15 वर्षको अनुभव म तपाईँलाई भन्छु राजनीतिक कुरामा।
म जित्दिनँ अथवा म
अब अहिले तपाईँले मैले भन्नै पर्छ, म 3 कार्यकाल सदस्य लडिरहँदाखेरि मैले राजनीतिक त्यति नजिक म खासै मैले मतलब पनि थिएन, त्यति भोटमा सोधेन सदस्य हुँदाखेरि एउटा टिममा।
नडराइकन भन्नु, एकदम खुलेर भन्नु है, जसले हेर्नु एकदम क्लियर। भोट माग्न जाँदाखेरि कुन पार्टीको भनेर सोधेँ? सोधेन। हजुर, अध्यक्ष हुँदा चाहिँ अब कुन पार्टीको भन्ने कुरा आयो।
अनि त्यसपछि उपाध्यक्ष 2 कार्यकाल लड्दाखेरि केही थोरै थोरै जोड्दै गएँ, अलिकति जोड्दै गएको हो।
हजुर हजुर हजुर,
त्यो कुरा एउटा के हुन्छ भने भित्री समर्थन चाहिँ चाहिन्छ अलिकति राजनीतिमा, अलिकति भित्री समर्थनहरू हल्का
भनेपछि अब राजनीति बिना चाहिँ अगाडि बढ्ने अवस्था छैन। स्वतन्त्र भएर मकवानपुर उद्योग वाणिज्य सङ्घको चुनाव हुन सक्दैन, चुनाव जित्न सकिँदैन, चुनाव हुन सक्छ तर जित्न सकिँदैन।
होइन। चुनाव हुनसक्छ, चुनाव हुनसक्छ, नहुन सक्छ जित्न पनि सक्छ, नसक्ने होइन, तर पनि अलिकति कहीँ न कहीँ अलिकति समर्थन त चाहिन्छ। यो चाहिँ चिज म पनि अलिकति मान्छु तपाईँले अहिले भनिरहँदा, तर पूर्ण रूपमै। तर काङ्ग्रेस कस्तो छ भने मैले दुई चारजना यो अहिले त म काङ्ग्रेस भएँ, काङ्ग्रेस हुनुभन्दा अगाडि पनि म नेताहरूलाई भेट्ने क्रममा उहाँहरूले कहिले पनि मलाई
हजुर हजुर, तपाईँले योभन्दा अगाडि काङ्ग्रेसै छैन भन्नुभयो, काङ्ग्रेस तपाईँ योभन्दा अगाडि एउटा आस्था त हुन्छ नि, कहीँ न कतै त्यो तपाईँले एमाले पनि भने राप्रपा पनि भने भोट हाल्नुभयो होला तपाईँले।
होइन भोट त मैले हालेको हो, होइन भोट त मैले कुनै पार्टीलाई एउटा मन परेको व्यक्तिलाई अथवा पार्टीलाई मैले हालेकै हुँ। तर म के भन्छु भने योभन्दा अगाडि म दुई चारजना काङ्ग्रेसको नेताहरू यहाँ स्थानीय सभापतिज्यू लगायत जो भेटेँ नि म, उहाँहरूले कहिले पनि मलाई तपाईँ पार्टी प्रवेश गर्नुहोस्, हामी तपाईँहरूसँग कहिले पनि भनेन, आफ्नै स्वेच्छाले हो।
भन्नु भएन। अहिले तपाईँ आफ्नो स्वेच्छाले जानुभएको हो?
तर होइन, अब कहीँ न कहीँ एउटा पार्टीसँग त जोड्नुपर्छ कि जस्तो मलाई लाग्यो।
तपाईँलाई जनदबाबै थियो, तपाईँ चाहिँ काङ्ग्रेसमा चाहिँ नगएदेखि तपाईँलाई उम्मेदवार नबनाउने काङ्ग्रेसले भन्ने नि कुरा आयो तपाईँलाई होइन?
होइन, छैन छैन, मलाई कुनै पनि त्यस्तो नेताले कहीँबाट पनि भनेको
त्यो दबाब आएन। भनेपछि अब राजनीतिबाट अछुतो हुन सकेन मकवानपुर उद्योग वाणिज्य सङ्घको निर्वाचन, तपाईँको भागमा मात्र अरूको हकमा पनि।
होइन होइन, त्यो चिज त देख्न गयो मोटामोटी अहिलेको चित्र हेर्दाखेरि त्यस्तो देख्न जान्छ।
हजुर,
तर पनि म के भन्छु भने योभन्दा अगाडि पनि मैले इन्टरभ्यूमा बारम्बार भनेको थिएँ, उद्योग वाणिज्य सङ्घ भनेको निस्वार्थ एउटा व्यवसायको संस्था, साझा संस्था हो यो।
साझा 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 संस्था। हजुर
यसमा सम्पूर्ण एमालेको मान्छे पार्टीगत रूपमा आफ्नो पार्टी मन पराएको आखिर पार्टी सबै किसिमको मान्छे छ, तर यो शुद्ध उद्योगी व्यवसायको संस्था हो।
हजुर,
यो उद्योग व्यवसायको सम्पूर्णलाई म आग्रह गर्नु पनि हामी सम्पूर्ण राजनीतिक दललाई मान्नै पर्छ। भोलि म अध्यक्ष भइरहँदा पनि काङ्ग्रेसले मात्र त्यो संस्था चल्दैन नि, म त सम्पूर्ण राजनीतिक दल चाहिन्छ नि।
सबै चाहियो। अब अन्त कार्यक्रमको अन्त्यमा
म सम्पूर्ण राजनीतिक दललाई म एकदम सम्मान पनि गर्छु।
तपाईँले 15-20 हजार रुपियाँ लगानी गरेर होइन, तपाईँ 15-16 करोड 30-40 करोडको सम्पत्ति तपाईँले चाहिँ 30-40 वर्षपछि तपाईँले बनाउनु भयो। अब सामान्य व्यवसाय गर्ने मकवानपुर उद्योग वाणिज्य सङ्घका सदस्य हुन् अथवा मकवानपुर जिल्लाका चाहिँ व्यवसायीहरू, उनीहरूलाई चाहिँ त्यतिको सक्षम बनाउनलाई चाहिँ के गर्नुहुन्छ?
मैले के भन्छु, व्यवसाय आफ्नो व्यवसाय गर्ने क्रममा सर्वप्रथम इमान्दारिता हुनुपर्छ। व्यापारमा बोलेको पुर्याउनु पर्छ, सबभन्दा बोलेको वचन सबभन्दा ठुलो कुरा हो व्यवसायमा।
हजुर हजुर, दुःख पनि गर्नु पर्यो।
र व्यवसाय गरिरहँदाखेरि दुःख पनि गर्नु पर्यो।
तपाईँको दुःख नै सुन्नु न अलिकति।
मैले भने म बिहान 4 बजे उठ्थेँ, राति 9 बजीसम्म म काम, 10 बजीसम्म काम गर्छु, अहिले पनि गर्छु म, नगर्ने होइन।
हजुर हजुर,
म आफ्नो दोकानमा आफै कुचो होइन, पहिले आफै आफ्नो दोकानमा कुचो लगाउँछु म, अहिले पनि लगाउँछु म।
अहिले त तपाईँले अहिलेभन्दा धेरै पहिला त धेरै दुःख गर्नुभयो नि। हजुर, अहिले स्टाफ 10-12 जना छन्।
मेरो स्टाफ 10-12 जना मसँग अहिले पनि छ, तर आवश्यकता उनीहरू छुट्टी दिएको बेलामा मेरो दोकानमा कुचोमा अब अहिले पनि लगाउँछु, मेरो आफ्नो दोकानमा, आफ्नो दोकानमा पूजा गर्छु म।
हजुर, आफै गर्नुहुन्छ। कति बजी उठ्नुहुन्थ्यो बिहान त्यति बेला पहिला चाहिँ?
त्यो बेलामा 4 बजी उठ्थेँ, जाडो महिनामा 4 बजी उठेर म उज्यालो हुनुभन्दा अगाडि फर्को साइकलमा पुग्थेँ।
पहिले पुगिसक्नुहुन्थ्यो।
बाटो थिएन त्यो बेला, कच्ची बाटो होइन।
अब अहिलेको व्यवसायहरूलाई सक्षम बनाउनको लागि इमान्दारिता हुनु पर्यो।
इमान्दारिता हुनुपर्छ, आफ्नो व्यवसायमा सचेत गरेर लाग्नुपर्छ। तर यो होइन आत्तिनु हुँदैन। कहिलेकाहीँ व्यापारमा घाटा लाग्यो म छोडु होइन, त्यसलाई निरन्तरता दिनुपर्छ।
हजुर
तर त्यसमा घाटा लाग्यो समस्या, त्यसमा के हुन्छ भने व्यवसायमा आफ्नो इमान्दारिता रह्यो भने आफ्नो मात्र पुँजी चाहिँदैन कि, अरू व्यवसायहरूले पनि ठुलो व्यवसायहरूले साथ दिन्छ, मेरो माल लिएर जा बेच, इमान्दारी शुद्ध एकदम मुनासिब नफा राखेर उपभोक्तालाई पनि नमर्ने गरी, उपभोक्तालाई पनि इमान्दारीपूर्वक आफूले चाहिने नफा राखेर काम गर्नुपर्छ।
हजुर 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 हजुर।
दुई नम्बरी गलत काम गर्नु हुँदैन होइन। त्यसले गर्दाखेरि प्रगति अवश्य हुन्छ।
अहिले व्यवसायहरूको समस्या, साझा समस्या चाहिँ के के हुन्?
अहिले त कोरोना नै हो, कोरोनाको जुन लकडाउनको बेलामा जति समस्या भयो नि सबभन्दा महत्त्वपूर्ण समस्या
हजुर, त्योसँगै अहिले अब जस्तो यो अडिटका कुराहरू, करका कुराहरू, नेपाल जस्तै त भौगोलिक अवस्था भएको ठाउँमा देशमा चाहिँ अहिले अनिवार्य रूपमा चाहिँ होइन प्यान भ्याटको पनि कुराहरू छ होइन, राज्यले ल्याएको नियम मान्नु पर्यो, कतिको सम्भव छ?
हो होइन। ठाउँमा हजुर हजुर त्यो छ एकदम हो, मान्नुपर्छ एकदम। अनि त्यो सम्भव छ, त्यस्तो केही गाह्रो देख्दैन मैले होइन। किनभने राज्यको लगभग लगभग प्र्याक्टिस त्यस्तो कुनै प्रब्लम देख्दैन।
प्र्याक्टिसमा आछ, अहिले सबै व्यवसायले सुरुवात गरेका छन्।
बेला बेलामा अनुगमनहरू हुन्छ, त्यो चिज अनुगमनहरूलाई चाहिँ त्यो अनुगमनहरूलाई म के आग्रह गर्छु भने व्यवसायको समस्या पनि बुझिदिनुपर्छ। एउटा जानाजानी गल्ती गरेको हुन्छ, एउटा प्रक्रिया नपुगेर गल्ती गरेको गल्ती भएको देखिन्छ। राज्यको कानुनहरू अलिकति जटिलहरू छ, नभएको होइन।
हजुर
त्यो बेला त्यो चाहिँ अलिकति संशोधनहरू भयो भने मैले के भन्छु भने राज्यले सिधै एउटा आफ्नो व्यवसाय कति कमाएछ, हामी कर तिर्न पछि हट्दैन के, तर के अरे व्यवसाय गर्नलाई राम्रोसँग व्यापार गर्न पाओस्, कर तिर्न मलाई लाग्छ व्यवसाय पछि हट्दैन।
हजुर। तपाईँले चाहिँ वर्षमा कति कर तिर्नुहुन्छ दाइ? नडानिकन भन्नुपर्दा यो त सबैलाई अवेरनेस कुरा पनि हो।
अहिले होइन यसो छ, हो होइन, कर तिर्ने कुरामा यस्तो छ, मेरो जस्तो 4-5 वटा फर्म छ, एउटा फर्मबाट म 3-4 लाख 4-5 लाख रुपियाँ म कर तिर्छु, अहिले पनि तिर्छु म,
हजुर। कर तिर्नुहुन्छ भनेपछि राज्यलाई 20-25 लाख रुपियाँ कर तिरिन्छ वर्षको है।
अहिले जान्छ, जान्छ मेरो सबै फर्महरूबाट गरेर जान्छ होइन।
एकदम खुसी लाग्यो तपाईँसँग कुराकानी गर्न पाउँदा, एकदम खुलेर कुराकानी गर्न पाइयो होइन।
होइन खुलेर के हुन्छ भने मैले अघि नै भने नि, हामी सफा मन सफा हुनुपर्छ, कहीँ पनि के लेकिन गर्नु हुँदैन, अनि त्यसमा खुसेर हाँसेर काम गर्नुपर्छ, क्लियर हुनुपर्छ एकदम एकदम।
हजुर हजुर। क्लियर गर्नु पऱ्यो होइन व्यवसायहरूसँग होइन। तपाईँ अध्यक्ष पदको उम्मेदवार हुनुहुन्छ होइन, आसन्न निर्वाचनमा अब कहिले हुने निर्वाचन त थाहा छैन होइन, एक वर्षपछि होला अथवा 6 महिनापछि होला।
हजुर हजुर, 2 महिनापछि 1 महिनापछि पनि हुनसक्छ, कुनै ठुलो कुरा होइन।
ल तपाईँलाई धेरै धेरै धन्यवाद छ र अग्रिम बधाई पनि छ।
हजुर, अन्तमा सम्पूर्ण व्यवसायहरूलाई अहिले कोरोनाको जुन महामारीमा आफ्नो व्यवसाय राज्यको मापदण्ड अनुसार, आफ्नो स्वास्थ्य मापदण्ड अनुसार उसमा रही व्यवसाय गर्नुहोस्, आफू पनि सुरक्षित रहनुहोस्, उपभोक्तालाई पनि सुरक्षित राख्नुहोस्, सर्वसुलभ तरिकाले सेवा दिनुहोस् र सम्पूर्ण व्यवसाय यो अहिले कोरोनामा जुन अहिले समस्या परिराखेकोमा म राज्यलाई पनि अनुरोध गर्छु यो बेलामा व्यवसायहरूलाई परेको समस्या बुझिदिनुहोस् र यो कोरोना भगाउने भने यो अहिले कोरोनाबाट हामी सर्वसुलभ तरिकाले व्यवसाय गर्नलाई चाहिँ सबभन्दा महत्त्वपूर्ण खोप हो।
के छ अन्तमा केही व्यवसायहरूलाई के भन्नु छ? हजुर हजुर। हजुर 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 हजुर।
म राज्यलाई आग्रह गर्छु हामी व्यवसायहरूलाई पनि।
अहिले तपाईँको पार्टीको चाहिँ प्रधानमन्त्री हुनुहुन्छ सभापति होइन, अब खोपको लागि पनि त पहल गर्नु होला नि, तपाईँहरूले पनि दबाब दिनु होला।
हजुर होइन यसो छ, होइन हामी संस्थागत रूपमा दबाब दिइराखेको छौँ, संस्था सम्बन्धित निकायमा अहिले पनि कुरा गरिरहेको छौँ, अस्ति पनि हामी कुरा गरेको छौँ।
हजुर हजुर
उद्योग वाणिज्य महासङ्घ अस्ति भर्खरै नवनिर्वाचित प्रधानमन्त्रीसँग पनि गएर उहाँहरूले पनि हाम्रो उद्योग वाणिज्य सङ्घ महासङ्घले पनि गएर अनुरोध गरेछ, उहाँबाट हामीले एउटा आश्वासन, राम्रै आश्वासन पाएको छ।
हजुर हजुर हजुर
छिटोभन्दा छिटो व्यवसायदेखि लिएर सम्पूर्ण जनतालाई खोप लगाउने वातावरण उहाँले बनाउँछु भन्नुभएको छ।
हजुर
तर आशा गरौँ छिटोभन्दा छिटो सबै जनतालाई खोप लागोस् र यो कोरोनाको इलाज र भने खोपै हो। अब खोप लगाएर आफ्नो सर्व आफ्नो जीविका आर्जन गर्न पाओस् राम्रोसँग र आफ्नो व्यवसाय गर्न पाओस् भन्ने म सम्पूर्णलाई आग्रह पनि गर्न चाहन्छु। र तपाईँलाई हाम्रो मसँग अहिले मेरो मनको भावनाहरू, मेरो मनको कुराहरू, मेरो व्यवसायको अहिलेसम्मको गतिविधिको विषयमा, निर्वाचनको कुराहरू यहाँले जनताको बिचमा अहिले लेखिदिनु भयो, मेरो त्यसका लागि तपाईँ लगायत सम्पूर्ण प्राविधिक टिमलाई म मेरो हृदयदेखि नै धन्यवाद पनि दिन चाहन्छु।
हजुर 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 हजुर। हस्, धन्यवाद छ तपाईँलाई।
नमस्कार।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ मकवानपुर उद्योग वाणिज्य सङ्घका निवर्तमान अहिले जुन वर्तमान उपाध्यक्ष हुनुहुन्छ, यसै आसन्न निर्वाचनका अध्यक्ष पदका उम्मेदवार हुनुहुन्छ कृष्ण कुमार अग्रवाल गुप्तासँगको कुराकानी यहाँहरूमा आज प्रस्तुत गऱ्यौँ। कोरोना महामारी छँदैछ, कोरोनाबाट बच्नको लागि मास्क अनिवार्य प्रयोग गरौँ। बेला बेलामा साबुन पानीले मिची मिची हात धुन नबिर्सनु होला, सेनिटाइजर प्रयोग गर्न नबिर्सनु होला। यति गर्नुभयो भने कोरोनाबाट बच्न सकिन्छ। कार्यक्रम हेरिदिनु भयो, जुन यो स्टुडियोले हामीलाई समय दिनुभयो, सुरज भाइ लगायत सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
Please do comment, share and subscribe. Hit Hetauda Online TV.